जेठ 10 गते बिहान 9 बजेदेखि सौराईमा सुदूरपश्चिम स्तरीय भेला भइराखेको छ र सम्पूर्ण पार्टीका जिम्मेवार नेताहरू, केन्द्रीय सदस्यज्यूहरू, पूर्व केन्द्रीय सदस्यज्यूहरू, वर्तमान केन्द्रीय सदस्यज्यूहरू, निवर्तमान केन्द्रीय सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, प्रदेश का सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसै गरी जिल्लाका जिल्ला सभापति लगायत पदाधिकारी साथीहरू, नगर, क्षेत्र, वाडा र कङ्ग्रेससँग आबद्ध भएका जति पनि कङ्ग्रेसका शुभचिन्तक साथीहरू छन् उहाँहरूलाई भोलिको कार्यक्रममा उपस्थित भइदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। र अहिले पहिलेको कार्यक्रम र अहिलेको कार्यक्रममा भिन्नता छ। अहिलेको कार्यक्रम आधिकारिक रूपमा प्रदेश स्तरीय आधिकारिक कार्यक्रम हो, प्रदेश भेला हो यो। किनभने प्रदेश भेला वर्षमा एकचोटि अथवा प्रदेशले चाहेका, प्रदेशलाई आवश्यक महसुस भएका बेला गरिने भेला भएका कारणले यो आधिकारिक भेला हो, न यो कुनै गुट उपगुटको भेला होइन। र भोलि त्यहाँ कुराहरू उठ्छन् अथवा कुराहरू गरिन्छ, जुन अहिले विशेष महाधिवेशनको चर्चा र विशेष महाधिवेशन गर्ने गराउने साथीहरूका कुराहरू जो अहिले देशभरिमा उहाँहरू पनि गरिराख्नु भएको छ, देशभरिमा ती कुराहरू आइराखेका छन्, त्यो कुराहरूलाई चिर्नका लागि पनि हो। पार्टी फुटाउँदैछन्, पार्टी फुटाउँदैछन्, देउपा गुटले पार्टी फुटाउँदैछ भन्ने वास्तवमा एकदम चर्चाका रूपमा छ। त्यो कङ्ग्रेसका साथीहरूले हेर्दा हुन्छ, त्यो अधिकतर सभापति गगन थापाजीको र विश्वप्रकाशजीको वालबाट बढी आइराखेको छ। उहाँहरूको उद्देश्य पार्टी नमिलाउने उद्देश्य हो, तर देउवा गुटलाई चाहिँ पार्टी फुटाउनेमा लागेको छन् भन्ने जुन चर्चा फैलाइएको छ अहिले, त्यो अभियान उहाँहरू लागिराख्नु भएको छ अभियानका रूपमा। तर हामी के भने पार्टी फोड्नु हुँदैन, एकताका साथ, सहमतिका साथ र सहकार्यका साथ जानुपर्छ भन्नेमा हामी लागिराखेका छौँ। हामी किन लागिराखेका छौँ भने पार्टीभित्र अन्याय र अत्याचार भयो र पार्टी कब्जा गर्ने किसिमको अभियान भयो। शेरबहादुर देउबा, जो शेरबहादुर देउबाको आफ्नै इतिहास कङ्ग्रेसमा 60 वर्षको इतिहास छ, त्यो 60 वर्षको इतिहासलाई मेटाउने उद्देश्यमा केही साथीहरू लागिराख्नु भएको छ। सुदूरपश्चिमवासीहरूले बुझ्न जरुरी छ। हिजो हामी काठमाडौँ पुग्दै गर्दा हामी एक महिनामा पुग्थ्यौँ, त्यसपछि गएर हामी 15 दिनमा काठमाडौँ पुग्ने भयौँ र त्यसपछि गएर हामी एक हप्तामा काठमाडौँ पुग्ने भयौँ भने अहिले हामी एक घन्टामा काठमाडौँ पुग्दैछौँ। त्यसको प्रष्ट then भनेको शेरबहादुर देउबा हो। उहाँ सुदूरपश्चिमको मात्र होइन, उहाँ नेपाली कङ्ग्रेसको यो देशकै नेता हो र यो देशको अभिभावक पनि हो। र अहिलेको आवश्यकता कङ्ग्रेस बलियो हुन जरुरी छ। कङ्ग्रेस बलियो भएन भने यो देशको राष्ट्रियता, स्वाभिमान कुनै पनि रहने स्थिति हुँदैन। त्यसैले कङ्ग्रेस बलियो हुनका लागि हामीले सबै कङ्ग्रेसलाई कार्यकर्ताहरूलाई, सबै कङ्ग्रेसका अग्रज व्यक्तित्वहरूलाई, भातृ सङ्गठनहरूलाई सम्पूर्णलाई बोलाएर कि वास्तविकतामा यो हो, पार्टी फुट्ने होइन, पार्टी जुटाउनको लागि, पार्टीलाई एकीकरण गर्नको लागि, पार्टीलाई एकतामा ल्याउनको लागि र जस्तै अहिले सभापति हटाइदिन्छु, जिल्ला सभापति हटाइदिन्छु, माननीय सांसद हटाइदिन्छु भने पार्टीभित्र त्रसित रूप सिर्जना भएको छ। त्यसलाई रोक्नका लागि पनि हो। किनभने ती माननीय भएका, ती सभापति भएकाहरू त्यो पार्टीका मान्छे होइनन्, ती पनि त पार्टीका मान्छे हुन्। त्यसैले म अनुरोध गर्न चाहन्छु, प्लिज भोलिको जेठ 10 गतेको कार्यक्रममा सौराई प्यालेसमा चाहिँ आइदिनु हुन सम्पूर्ण कङ्ग्रेसजनहरूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद।